जहिलेको गन्धन जति गरे नि जहिलेको गन्धन के हो?
बुहारी, यो के गरेको तिमीले आमालाई? हामी बुढो बुढीलाई किन देखि सहन्नौ?
देख्नु भएन, आँखामा फुलो त परेको छैन नि। तपाईहरूलाई देखि सहनलाई त बानी बेहोरा पनि त्यस्तै हुनु पर्यो नि।
बुहारी, बरु हामीलाई मारिदिए, किन तडपाइ तडपाइ राख्छस्? यस्तो बुहारी त शत्रुलाई पनि नपरोस्।
राम्री बुहारी खोजेर ल्याए भइगयो नि। आफ्नो छोरा चाहिँ खुब गतिलो जस्तो माग्नेका सन्तानहरू।
बुहारी चुप लाग। तिमीले कसलाई माग्नेको सन्तान भनेको? अहिलेसम्म कसैसँग मागेर हिँडेको देखेकी छौ? 10 नङ्ग्रा खियाएर कमाएर तिमीहरूलाई पालेको छु। मैले कमाएर नल्याउने हो भने तिमीहरूको मुखमा मार कसरी लाग्छ?
खुब ल्याएर खुवाउनु भएको छ नि। बिहे गरेर आएको दिनदेखि एक छाक मिठो खान पाइएको छैन।
तेरो बाउको सम्पत्ति लिएर आएकी थिइस् र आजसम्म हामी बुढाबुढी पसिना चुसेर खाना पाएकी छिस्, अझै ठुलो कुरा गर्छस्, तँलाई लाज लाग्दैन?
मम्मी, तपाईँ जहिले पनि हजुरबा हजुरआमालाई किन सरापिरहनुहुन्छ?
मैले तेरो हजुरबा हजुरआमालाई कहिले सरापे? बढी प्यार प्यार नगर्ने। अहिले अरूको रिसमा त पर्लिस।
हेर्नुहोस् मम्मी, मलाई जे गरे पनि गर्नु, तर हजुरबा हजुरआमालाई केही नराम्रो गरेको म सहन सक्दिनँ।
बच्चा मान्छे धेरै नबोल, उम्रिँदैको तीन पात, आइज भित्र।
हे भगवान, मलाई किन काल आएन? यो दिन देख्नुभन्दा पहिला म बुढो पक्लक्क मर्नु पाएको भए नि कमसेकम यो दिन त देख्नुपर्ने थिएन होला।
बुढा, किन यस्तो कुरा गर्नुहुन्छ? तँ जहिले त्यसो भन्यो भन्दैमा पिर मान्नु हुँदैन।
खै कसरी पिर नमान्नु रमेशकी आमा? हामीले रमेशलाई हुर्काउन कति गर्नु पर्यो। अहिले त्यो बुहारी ल्याएदेखि तिमी हामीले भनेको केही कुरा मान्दैन, केही कुरा सुन्दैन। मान्छेहरूले त भन्छ नि, छोरी पाए ज्वाइँलाई ठिक्क, छोरा पाए बुहारीलाई ठिक्क। हो रहेछ रमेशकी आमा, हो रहेछ। हाम्रो छोरो त्यही बुहारीको गुलामी भयो।
हजुरबा हजुरआमा, तपाईँहरू पिर नगर्नु न, म छु नि हजुरहरूको लागि। बाबा मम्मीलाई म सम्झाइहाल्छु नि।
मेरो छोरो।
बा,
के भयो?
मम्मी,
यसो
मम्मी, ए मम्मी,
के भयो तपाईँलाई? के भयो तपाईँलाई? आज औषधि खानु भुल्नुभयो क्या? बुढा
मम्मी, ए मम्मी, छिटो बाहिर आउनु न।
होइन, किन चिच्याकी? को मर्यो?
के गर्नु? बुढा के भयो?
बाबालाई फोन गर्नु न छिटो,
आज औषधि खानु भुल्नुभयो के हो? किन यस्तो भयो?
फोन गर्नु न बाबालाई। मम्मी, बाबालाई फोन गर्नु न छिटो।
यो घरका मान्छेलाई नाटक गर्न कसैले सिकाउन पर्दैन, फोन सोन गर्न पर्दैन। आइज भित्र।
के भयो?
हजुरआमा, हजुरसँग फोन छ, दिनु न छिटो।
के गर्नु? मैले त कहाँबाट हुन्न नानी, यहाँ बाटै नराम्रो गर्नु त म दिन्छु। गर गर, गाह्रो भइसक्यो।
हेलो,
हेलो बाबा, तपाईँ छिटो घर आउनु न, बालाई एकदम गाह्रो भइरहेछ।
ए किन आत्तिन पर्छ र? बालाई केही पनि हुँदैन, कहिलेकाहीँ बालाई त्यस्तै हुन्छ, एकछिनमा बिरामी हुन्छ, एकछिनमा विष भइहाल्छ नि। किन आत्तिन पर्यो फेरि?
त्यस्तो होइन बाबा, हजुरबालाई एकदमै गाह्रो भइरहेछ, अस्पताल लानुपर्छ, छिटो आउनु न प्लिज।
पर्दैन पर्दैन हस्पिटल लान, एकछिनपछि आफै ठिक भइहाल्छ नि। मेरो एकदमै जरुरी काम छ, आउन भ्याउँदिनँ म। फटक के काम छैन।
बाबा, बाबा, ला बाबाले त फोनै काटिदिनु भयो।
के गर्ने अब?
बा, ए बा, कस्तो छ तपाईँलाई?
अलि ठिक भएछ नानी।
भाइ, हामी एकछिन यसो बजारतिर गएर आउँछौँ।
किन जानु पर्यो? सधैँ यसरी घुमेर हुन्छ? जानु पर्दैन। बरु बारीमा मकै दोहोऱ्याउने बेला भएको छ, बारीमा जाउँ हिँड।
दाइ, हाम्रो बजारमा सानो काम छ, तपाईँ बारीमा गएर मकै गोड्दै गर्नुहोस्, हामी उतै आउँछौँ।
हो दाइ, हाम्रो बजारमा नपुगी नहुने काम छ, एकैछिन पुगेर आइहाल्छौँ नि।
ल ल, तिमीहरूलाई भनेको केही लाग्दैन, घर व्यवहारको के मतलबै छैन।
घर व्यवहारको बारेमा मतलब राख्ने खालको एउटी प्यारी भाउजू ल्याउनु भनेको मान्ने होइन। अब हामीले सक्ने त गरिराखेकै छौँ नि।
गाउँभरि कुरा काटेर बसी खप्नु छैन। दाइले बिहे नगर्नुको कारण के हो भनेर सोध्छन्, हामीले के जवाब दिने?
मेरो बिहे नभएकोमा गाउँलेलाई के को चासो? म अरूको देखेरै चेतिसकेँ, मलाई यत्तिकै ठिक छ।
ल ल दाइ, अब यो घरमा हामीभन्दा जान्ने बुझ्ने तपाईँ नै हुनुहुन्छ क्यारे, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। जाने।
दाइ, हामीलाई खाना नबनाउनुहोस्, हामी उतै खाएर आउँछौँ, आफूलाई मात्र बनाएर खानुहोस् है।
बाबा, 10,000 पैसा दिनु न मलाई।
होइन छोरी, तँलाई किन चाहियो 10-10 हजार रुपियाँ? खान दिएकै छु, लाउन दिएकै छु, मसँग छैन पैसा।
साथीहरू पिकनिक जाने रे, मलाई जाउँ भनेका छन्। कसरी नाइ भन्नु? मलाई पनि दिनु न के पैसा, म पनि जान्छु।
हेर छोरी, पहिलाको जस्तो समय छैन अहिले, पैसाको मलाई साह्रै समस्या छ।
बाबा, हजुरले कमाउनु भएको मेरै लागि होइन र? हाम्रो यतिका सम्पत्ति खानी अरू को छ र बाबा?
हेर छोरी, मसँग एक सुका छैन, जानु पर्दैन साथीसँग घुम्न।
मैले साथीहरूलाई के जवाफ दिनु बाबा? आफ्नो इज्जतको त ख्याल राख्नु कमसेकम।
मलाई पगाल्ने काम नगर छोरी, अरू कामलाई भए म पैसा दिन्थेँ, त्यस्ता आवाराहरूसँग घुम्न जानु पर्दैन। खुरुक्क घर बस्ने।
त्यस्तो नभन्नु न बाबा, मैले साथीहरूलाई जान्छु भनेर वचन दिएको छु, अब फेरि कसरी नै भन्नु?
ए हजुर, के भन्नु भयो छोरीलाई? छोरी त रुँदैछ त।
हजुरलाई सन्तानको माया लाग्दैन? छोरी, के भयो तँलाई, किन रोए कि? मलाई भन्, तेरी आमा छु त।
छोरीलाई धेरै नौचाल है, सानो हुँदाखेरि मर्लान् के भन्ने डर, ठुलो भएपछि मार्लान् के भन्ने डर।
भएको के? पहिला त्यो कुरा भन्नुहोस् न। यसरी छोरीलाई त रुवाउनु भएन नि।
यसलाई साथीहरूसँग घुम्न जानु पर्यो रे, 10,000 चाहियो रे।
ठिकै भनेको रहेछ त छोरीले। सबैजना गएको ठाउँमा उसलाई पनि जान मन लाग्यो होला, दिँदा भइगयो नि त।
त्यही त भने, बरु मम्मीले कुरा बुझ्नुहुन्छ, बाबाले त कुरै बुझ्नुहुन्न है मामु?
तँ पनि धेरै उत्ताउले हुने होइन, तँ हाम्रो एकमात्र सन्तान होस्। भोलि केही तलमाथि भयो भने हाम्रो के हालत हुन्छ राम्रोसँग बुझ।
हेर छोरी, तेरै खुसीको लागि हामीले अर्को सन्तान पनि पाएनौँ। अर्को सन्तान भयो भने तँलाई हेला हुन्छ कि भनेर। हेर छोरी, हाम्रा लागि त छोरा भने पनि छोरी भने पनि तै होस्। त्यसैले कुनै गलत काम नगर है छोरी। यो गाउँमा हाम्रो ठुलो इज्जत छ।
बाबा, म हजुरको इज्जत जाने काम गर्दिनँ, मलाई विश्वास गर्नुहोस्।
अनि हजुर, त्यो रमेशकोमा जाने भनेको होइन, के भयो कुरा?
ए, मैले त भुसुकै बिर्सेको, म गएर आउँछु। पैसा पो दिने हुन् कि नहुन्?
आज त म पनि जाने हो त्यो रमेशकोमा, सबै कुरा भन्ने हो। छोरी तँ पिर नगर, तँलाई म दिउँला पैसा, राम्रोसँग घर बस है।
ल हिँड हिँड, ल सुन्यो भने छोरी, राम्रोसँग घर बस्ने।
रमेश दाइ, तपाईँलाई यसरी अनुहार देखाएर खुलेआम हिँड्ने अलिकति पनि लाज लाग्दैन है?
होइन, के को लाज लाग्नु हो र? होइन, आयुष भाइले भन्न खोजेको के हो? अब तल माथि कपडा लाएर हिँडेकै छु क्यारे, के को लाज हुनु?
शरीर मात्र ढाकेर लाज छोपिँदैन रमेश दाई, तपाईँ त यो गाउँमा बस्न लायक पनि हुनुहुन्न।
होइन, ए कुहिएका आलु हो, मैले कसको के बिगारिदिएको छु र मलाई यस्तो कुरा गर्छ? हँ?
हामीले मात्र होइन, तपाईँलाई त सारा गाउँलेले नराम्रो भनिरहेछन्, त्यही पनि तपाईँको व्यवहार देखेर। एउटै गाउँमा बसिसकेपछि त्यतिसम्म दुःख दिएको हामी हेर्न सक्दैनौँ, फेरि अरूले पनि त्यही कुरा सिक्छन्।
हेर्नुहोस् दाई, बाबाआमा भनेको जिउँदो भगवान् हुन्। तपाईँले बाबाआमालाई गर्ने व्यवहार त्यही हो। कति हेला गर्नुहुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ।
ए कुरा त्यस्तो पो, मैले मेरो बाआमालाई जे गरे पनि यो गाउँको मान्छेलाई के मतलब?
बाबुआमालाई राम्रो गर्नु कि गाउँ छोडेर अन्तै जानु, नत्र गाउँलेहरू बोलाएर तपाईँलाई खेद्न नपरोस्।
ए तिमीहरूले हामीलाई गाउँबाट निकाल्ने, त्यो पनि गाउँले बोलाएर कसरी निकाल्दा रहेछौ म पनि हेर्छु नि। यो गाउँ तिमीहरूको बाउको बिर्ता हो र?
कसको बाउको वीरता हो हामी देखाइदिन्छौँ। स्त्री लम्पट भएर कति बस्नुहुन्छ? जोइ टिङ्रे।
आयुष भाइले ठिक कुरा गर्यो, राम्रोसँग विचार गर्नुहोस्। रमेश दाई, तपाईँले त भाउजूले भित्री कपडा पनि धुन लाउनुहुन्छ होला है?
चुप लाग भाते हो, चाहिने भन्दा बेसी बोल्दा रहेछन्। अब एक शब्द बढी बोल्यो भनेदेखि तिमीहरू दुवैजनालाई यहीँ खाल्टो खनेर पुरिदिन्छु।
जाउँ जाउँ, के कुरा गर्नु, जाउँ।
बुढा, अहिले तपाईँलाई कस्तो छ? तपाईँलाई धेरै गाह्रो भयो है। के गर्नु, छोरा बुहारीले नि हेर्दैनन्। अब यो बुढेसकालमा के गर्ने होला हामी?
बुढी, बुहारी त त्यस्तै भई भई, त्यो हाम्रो छोरोलाई चाहिँ के भएको होला है? बुढी, मलाई त रातो दिनको कचकच सुन्नुभन्दा घरै छोडेर हिँड्नु जस्तो लागिसक्यो।
घर छोडेर कहाँ जाने र बुढा? हाम्रा आफ्ना भनेकै यिनै छोरा बुहारी त हुन् नि।
फेरि अन्त कहाँ नै जानु छ र?
हेर बुढी, हामीले सकेसम्म यो कुरा छोरी ज्वाइँलाई थाहा दिनु हुँदैन है, साह्रै पिर मान्छन्।
हाम्रो यस्तो हालत देखेर छोरी ज्वाइँले के सोच्लान्? हामीलाई माया गर्ने त्यो एउटी त छ नि, त्योभन्दा बाहेक हाम्रो को छ र? बुढा, तपाईँको औषधि पनि सकिन लाग्यो, हामीसँग एक रुपियाँ पैसा छैन, के गर्ने होला अब?
बुढी, साहुले पैसा मागेर बसी खप्नु दिएका छैनन्, अब कसरी तिर्ने होला? हामीले छोरा बुहारीलाई नभनेर ठुलो गल्ती गरे जस्तो छ।
हो बुढा, अब यी सबै कुरा छोरा बुहारीलाई भन्नुपर्छ। जे गर्छन् तिनीहरूले गर्छन्, तिनीहरूकै लागि ऋण लिएको हो क्यारे हामीले पनि।
बुढी, पहिले तँ त भन्थिस् नि दुईटा छोरा चाहिन्छ भनेर, तर ऊ बेलामा मैले मानिनँ। अहिले अर्को छोरा भएको भए यस्तो त हुने थिएन होला है।
भयो बुढा, ती बितेका कुराहरूलाई नगर्नुहोस् अब। बरु हामी यसो साहुकातिर जाउँ न, केही काम पो पाइहाल्थ्यो कि। केही काम पाउन पाए यसो अलिअलि पैसा भए पनि हजुरलाई औषधि किन्नु त हुन्थ्यो नि।
तैँले ठिक भनिस् बुढी, साहुजी त साह्रै मनकारी हुनुहुन्छ, कुनै काम त देलान् नि है। जाउँ न त हिँड।
हुन्छ हजुर, उठ्नुहोस् न त, जाउँ। ल आउनुहोस्, म समाउँछु।
बजार गएर बुढाले फोन किनिदिनुहुन्छ भनेर मक्ख परेर गएको थिएँ, फोनै किनिदिनु भएन।
पह न पह, किन हतार गर्छौ? सानोतिनो मोबाइल चलाउने हो तिमीले, खतरा किनिदिइहाल्छ नि। आऊ।
जे पाइ त्यो कुरा पैसा नउठाएको हुन्छ। यहाँ पैसा नभएर भने काम त केही पनि हुँदैन, खाजा खान त पाइँदैन मान्छेको, जहाँ गयो नि त्यस कुरा गर्नु हुँदैन। कसको घर बनाउनु लागेको छ?
रामप्रसादको घर
ए ठुलै बनाएको छ।
ओहो साउ बा, साउनी आमा, नमस्कार।
नमस्कार नमस्कार।
कता हिँड्यौ बाबु?
हामी यसो बजारतिर गएर आएको। अनि हजुरहरू चाहिँ कता टाढै जान लाग्नुभयो?
कता टाढा जानु छ र? यी नानीका बा तिम्रा ससुराले पैसा लिएका थिए, दिन्छन् कि भनेर लिन जान लागे।
अनि पैसा चाहिँ किन लिएका रहेछन् बुवाले? कमसेकम घरमा त भन्नुपर्ने हो नि।
साउबा, हाम्रो बुवाले हजुरसँग पैसा लिनु भएको थियो र?
हेर नानी, पहिला पैसा लिने बेलामा छोरी छोरा बुहारी कसैले नभन्नु भनेका थिए, त्यही भएर हामीले भनेका थिएनौँ, अब त तिम्रो दाइलाई नभनी भएन।
साउबा, यही पैसाको कारणले घरमा रणाको मच्चिने भए बुवा आमालाई केही नभनिदिनुहोस् है। बुवा बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ,
बिरामी रे? होइन बुवा बिरामी हुनुहुन्छ? मलाई त तिमीहरूले केही पनि भनेको छैन। साउबा, त्यसो भए यो कुरा चाहिँ घरमा नभनिदिनुहोस् है।
कहिले लिनु भएको थियो र हामीलाई त थाहै छैन।
यिनीहरूका दाजु बहिनीलाई पढाउन बिहे गर्न भनेर बुढाले ऋण लिएका। बिचरा छोरालाई त्यति धेरै पढाए, छोरो चाहिँ नालायक भएर निस्क्यो। अब ती बुढाबुढीले कसरी पैसा तिर्छन्? अब छोरालाई भन्नु परेन। यिनीहरूलाई भनेर के गर्नु, पैसा उठ्ने होइन, बरु रमेशलाई गएर भन्ने। हिँड जाऊ।
हस् हजुर।
छोरीलाई चाहिँ नभने भए हुन्थ्यो हजुर, साह्रै माया गर्थ्यो।
माया गर्छु भनेर हुन्छ? पैसा जस्तो कुरो सुनाउनु परेन। तिमीलाई यही कुरा नभन भन्ने बात भन्दै आउँछु, फेरि त्यही कुरा दोहोऱ्याउँछु। अरे
ए लड्नु
कस्तो बाटो चिप्लो हेर त, तिम्रो बानी मलाई अलि मन परेन।
त्यही त हो नि।
हेर, सबले दया माया गर्नुहुन्छ, सबले दया माया गर्यो भने अनि पैसा चाहिँ कसरी उठ्छ? कसरी छौ तिमी? अब त सबलाई थाहा दिने हो, पैसा खुरुक्क बुझाउन आओ भन्ने हो। दया माया गर्ने जमाना छैन। बढी जान्ने बेला नबोला तिमी। हिँड।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
टाढै लाग्नुभयो हजुरहरू?
हामी तिमीहरूकै घरमा जान लागेको। अब सबै कुरा तिम्रो छोरालाई बताउनु पर्यो।
मेरो बिन्ती छ हजुर, यो कुरा छोरालाई नभनिदिनुहोस्। छोराले थाहा पायो भने राम्रो मान्दैन। हजुरहरूको ऋण म जसरी भए नि तिरिहाल्छु नि हजुर।
कसरी तिर्छौ खै? कति भयो लगेको याद छ? अब यस्तो पाराले हुँदैन।
तिमी पिर नगर, म कुरा गर्छु। त्यसले नतिरे कसले तिर्छ?
हामीले तिर्न सक्ने होइन क्यारे, तिर्ने उनीहरूले नै हो। अब सबै कुरा भन्दै हुन्छ, हामीलाई त यसो औषधि खाने पैसा पनि दिँदैनन्।
न त हो बुढी, तर के गर्नु, फेरि हामीलाई घरमा बासै नदिने हुन् कि। हजुरकोमा खेताला गरौँ कि भनेर हिँडेको हजुर। हजुरकोमा केही काम होला त? औषधि खाने पैसा पनि छैन।
केही काम छ त बुढी? भए यिनीहरूलाई हराएर पठाइदेऊ।
काम त जति पनि छ नि, तर के गर्नु, बिरामी जस्तो देखिन्छन्, काम गर्न सक्लान् र?
हामी ठिक छौँ हजुर, हामी जे पनि गर्न सक्छौँ। हामीलाई पैसाको साह्रै खाँचो छ, औषधि भएन भने उहाँलाई जे पनि हुन सक्छ।
ल ल, घरमा छोरी छे, म छोरीलाई फोन गरौँला अनि गएर काम गर्नु।
ल हिँड बुढी जाऊ। काम त राम्रोसँग गर्छन् यिनीहरूले, गर्न जस्तो लाग्दैन मलाई त।
गर्ला नि।
बाबु नमस्कार, कता टाढै जान लाग्नुभयो?
नमस्कार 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 गर्न नि लाजै लाग्ने भइसक्यो।
ल, के कुरा गरेको तपाईँले? तपाईँको दिमाग त ठिक ठाउँमा छ?
मेरो दिमाग एकदम ठिक ठाउँमा छ, बरु तपाईँहरूको दिमाग चाहिँ के भएको?
गाउँभरि तपाईँहरूको बारेमा कुरा काटेर हैरान छ।
अब राम्रो मान्छेको बारेमा कुरा नकाटेर कसको बारेमा काट्छन् त?
खुब राम्रो हुनुहुन्छ नि तपाईँहरू। तपाईँहरूले बाआमालाई त्यस्तो व्यवहार गर्ने हो? पाप लाग्छ तपाईँहरूलाई।
पाप लागे हामीलाई लाग्छ, गाउँका मान्छेलाई के को मतलब?
हेर्नुहोस्, गाउँलेहरूलाई पनि चासो हुन्छ, किन हुँदैन? यो गाउँको आफ्नै इज्जत छ। यो गाउँका मान्छेहरू सबै सभ्य छन्। तपाईँहरूले बुवा आमालाई दिनरात दुःख दिएको कसले हेर्न सक्छ?
त्यस्तो माया लाग्छ र? त्यस्तो माया लाग्छ भने गाउँलेले लगेर पाले भइगयो नि। अर्काको परिवारको बारेमा किन चासो राख्नु?
तपाईँको परिवारसँग कुरा गरेर कसले सक्ने र? खोइ छोड्नुहोस्।
के छ? ए रमेश, रमेश, ए रमेश,
ओहो साहुबा नमस्कार। नमस्कार साहुबा।
नमस्कार नमस्कार।
साहुबा रिसले चुर हुनुभएको छ त, के भयो? पानी पिउनुहुन्छ?
रमेश, खोइ त तेरो बाआमा?
खै हजुर, बाआमा कहाँ जानुभयो मलाई केही थाहा छैन। सुशीला, बाआमा कहाँ जानुभएछ?
मलाई के थाहा त, केटाकेटी हो र गोठाला लाग्नलाई।
बुहारी कस्तो रुखो बोली बोलेको, कहिले मिठो बोल्न आउँदैन।
यो घरका मान्छेसँग मिठोसँग बोल्न त मान्छे पनि गतिलो हुनु पर्यो नि त।
सुशीला चुप लाग तिमी, कुन बेला के बोल्नुपर्छ थाहा छैन?
हामी तिमीहरूको झगडा सुन्न आएको होइन, खुरुक्क हामीलाई पैसा चाहियो।
कुन पैसा, कस्तो पैसा? मैले तपाईँसँग पैसा लिएको छ र माग्न आएको?
तैँले लिएको होइनस्, तेरो बाउले त लिएको हो नि। बाउले लिएको ऋण छोराले तिर्नु पर्दैन?
मलाई बा आमाले केही पनि कुरा भन्नुभएको छैन। मैले सोद्धा हाम्रो ऋण कुनै पनि छैन भन्दै हुनुहुन्थ्यो। हेर्नु साहुबा, तपाईँ भ्रममा पर्नुभएको होला।
म त्यति साह्रो उल्लु पनि छैन। आजभन्दा 8 वर्ष अगाडि तेरो बाउले मसँग 5 लाख रुपियाँ लिएको थियो, 5 लाख। आजसम्म सावा ब्याज केही पनि बुझाएको छैन। यो कुरा तेरो बाउले तँलाई नभन्नु भनेको थियो, त्यसकारण मैले तँलाई नभनेको। कुरा बुझिस्?
राम्रो गर्नुभएछ नभनेर जसलाई दिएको उसैसँग गएर माग्नुहोस्, मलाई मतलब छैन।
अब त्यसो भनेर सुख पाउँछौ? बा आमाले कहाँबाट ल्याउनु?
यो विषयमा मलाई केही पनि थाहा छैन।
खुर्कन पैसा निकाल, नत्र घर बारी खेत हामीले लिनु पर्ला।
त्यस्तो नभन्नुहोस् न हजुर, हामीहरू बा आमासँग सल्लाह गरेर हजुरलाई खबर गर्छौँ। अहिलेलाई हजुरहरू जानुहोस्।
अब ढिला नगर्नु, घर सल्लाह गरेर चाँडोभन्दा चाँडै मलाई खबर गर्ने। हिँड।
यो चाँदी त्यता राख्यो। नानी, बा आमा आउनु भएको छैन?
खै आउनुभयो बाबा मम्मी नै।
ए नमस्कार नमस्कार।
साउजी नमस्कार। साउनी नमस्कार।
सबै काम राम्रोसँग गरे हो नि? काम सक्यौ?
सबै काम सक्यौँ हजुर, अब बिदाबारी पाउनु पाए हुन्थ्यो।
जाऊ न त जाऊ। के मैले तिमीहरूको बुढाबुढीलाई फुलमाला लाएर बिदाई गर्नु पर्यो?
किन यस्तो भन्नुहुन्छ हजुर? आज काम गर्दै गर्दा मलाई साह्रै गाह्रो भयो। औषधि खान पाइनँ भने त म मर्छु होला हजुर, म मर्छु होला।
लौ न हजुर, उहाँको औषधि पनि सकेको छ। फेरि उहाँलाई आज धेरै गाह्रो भयो दिउँसो। यसो आजको ज्याला पाउनु पाए उहाँलाई औषधि ल्याउनु हुन्थ्यो कि भनेको।
ज्याला पाउने आशा नगर तिमीहरूले, पहिल्यैकै पैसामा कटाउने हो।
बाबा अलिकति दिनु नि त पैसा, औषधिको लागि रहेछ, भएको बेलामा तिरिहाल्नुहुन्छ नि।
छोरी तँ चुप लाग, ठुलो मान्छे बोलिरहेको बेला किन बिचमा बोल्छेस्?
के टुवा परे रे, मेरो मुख देखेको छैन? घरमा जाने, घर सल्लाह गरेर खुरुक्क पैसा बुझाउने। पैसा बुझाउन सकेन भने घरमा ताल्चा मार्छु ताल्चा। अझ बसिरहेछन्, यत्रो भन्दाखेरि पनि सुनेनौ? गइहाल्छ बरु, ल जाऊ गइहाल।
हस् हजुर, हस्।
अलिकति लाज हुन्छ नि मान्छेमा, सरम हुँदैन? त्यस्तो मान्छेहरू छन्। तिमी चाहिँ के टल्ल पऱ्यो हेरे नि? तँ चाहिँ के भयो नि? मान्छे अगाडि त्यसरी कुरा गर्छन्? जाऊ एक कप चिया बनाऊ। अझ हेर्ছি।
बुढा, तिम्रा बाआमा कहाँ मुन्टेछन्? यति बेलासम्म आउँदैनन् त।
यति साह्रो पनि नभन न हो, बोल्दाखेरि विचार पुऱ्याउनु पर्दैन।
तिम्रा बाआमाको बानी बेहोरा नै त्यस्तो छ त, के भनौ त मैले?
कति कराउनुहुन्छ कि तपाईँहरू, फेरि झगडा सुरु भयो होइन?
मैले त्यस्तो कहाँ भन्न खोजेको हो र? बा आमालाई राम्रोसँग हेरविचार गर भन्न खोजेको। गाउँभरि बा आमालाई हेला गर्छन् भनेर कुरा काटेर बसी खप्नु छैन। तिम्रो कारणले गर्दा गाउँमा मुख देखाएर हिँड्न नहुने भइसक्यो।
उफ, आया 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 आया। साह्रै थाक्यो बुढी। अब बुढेसकाल लागेछ, काम गर्न नसकिने भयो भाइ।
बुहारी, बुहारी,
ओह, बा आमा पनि आए जस्तो छ।
एक अङ्खोरो पानी ल्याउनु भए साह्रै घाँटी सुक्यो।
अब पानी लिएर गएको भए भइहाल्थ्यो नि।
बुहारी, तँलाई पानी लियो भने होइन, के ठिङ्ग परेर उभिएकी।
पानी ल्याउन त घरमा पानी हुन पर्यो नि। त्यस्तो तिर्खा लागेको भए आफै जाने, लिएर खाने।
होइन, बिहान बिहान के हो यो? जहिले रणाको रणाको। अनि बा आमा बिहानदेखि कहाँ जानुभएको थियो तपाईँहरू?
मैले गरेको हो र? मलाई चाहिँ के यत्रो आँखा तलेर हेरेको नि?
बा आमा बिहानदेखि तपाईँहरू कहाँ जानुभएको थियो? घरमा त हुनुहुन्न थियो त।
छोरा, तेरो बाको औषधि सकेर नखुवाएको पनि 2 दिन भइसक्यो। न तिमीहरूले हाम्रो कुरा सुन्छौ न पैसा दिन्छौ। त्यही भएर हामी दुवैजना साउकोमा काम गर्न गएको। दिउँसोभरि काम गर्यौँ, तर हामीलाई खाली हातै फर्काइदियो, 1 रुपियाँ पनि दिएनन्।
ए, अब हुँदा हुँदै गाउँ गाउँमा हाम्रो बेइज्जत गर्नलाई काम गर्न थालेको?
बा तपाईँले हामीमाथि धेरै नै अन्याय र अत्याचार गर्नुभएको रहेछ। त्यत्तिका पैसा ल्याएर के गर्नुभयो तपाईँहरूले? आज घरमा साउ आएका थिए, अकार्नु अकारे, खालि तनाव मात्र किन दिनुहुन्छ? खासमा पैसा ल्याएको चाहिँ किन?
किन लिनु नि बाबु? तँलाई तेरी बहिनीलाई पढाउन कति खर्च लाग्यो? वर्षभरि काम गर्यो, 6 महिनालाई पनि खान पुग्ने थिएन बाबु। सबै थरी किनेरै खानु पर्थ्यो। फेरि तिमीहरू दाजुबहिनीको बिहे गर्नलाई त्यत्तिकै पैसा लाग्यो बाबु। मेरो कहीँ कतैबाट आउने बाटो थिएन बाबु। भएको एउटा काम पनि रोगकै कारणले छोड्नु पर्यो। यही घर परिवार चलाउनुको लागि नै ऋण लिएको थिएँ बाबु। अब कसरी तिर्ने हो? तै तिर।
अरूका त बाबुआमाले जोर जम्मा गरेर राखिदिन्छन्, आफ्नो भने ऋणको भारी बोकाउने। समयमै जोर जम्मा गरेर राखिदिनु, कुनै ठाउँमा राम्रो ठाउँ खोजेर घडेरी किनिदिनु। उमेर छन्जेल उडाएर हिँड्नुभयो, बुढेसकाल लागेपछि हामीलाई मात्र तनाव।
अब के गर्नु त बाबु? तिमीहरूले 2 पैसा दिँदैन, भत्ताको पैसा पनि सबै तिमीहरूले नै लिन्छौ।
अनि मैले कहाँबाट औषधि खानु? बरु पुक्लुक्कै मारिदियो न मलाई, तिमीहरूलाई सन्चो त हुन्छ।
त्यस्तो नभन्नु न बा, हजुरहरू यो घरमा हुँदा यो घर कति उज्यालो भएको छ। हजुरहरूलाई के भइहाल्यो भने मैले कसलाई बा आमा भन्ने?
हामी छैनौँ यहाँ कि बाबा मम्मीलाई नै बिर्सिन थालिस्?
यस्ता भिखारीको सन्तानको कोखबाट जन्म लिनुभन्दा त नजन्मेकै बेस हुन्थ्यो। कमसेकम यतिको दुःख त पाउने थिइनँ मैले।
बाबु छोरा, तँलाई हाम्रो परिवार कस्तो छ भन्ने थाहा छैन र?
ल्याएर खाने बेलामा चाहिँ ग्वाम्म खाने, अनि अहिले हाम्रो थाप्लोमा हाल्न खोजेको सक्दैनौँ हामी, जेसुकै गर्नु।
बाबु छोरा, आज तैँले आफ्नै जन्म दिने बाउआमालाई धिक्कार्दैछस्। तँलाई जन्माएर हुर्काई बढाई पढाई यत्रो बनाएको आज यही दिन देख्नलाई हो। सानामा त बिरामी हुँदा तेरो बाउ कति दिन भोक भोकै अर्काको ज्याला मजदुरी गरेर तेरो उपचार गर्नुभएको थियो, नत्र त त्यतिखेरै मर्तिस् होला। आज यही तेरो एउटा सस्नीको कारणले हामी बाउआमालाई तथा नाम भन्छस्, बरु निकाल्दै हामीलाई घरबाट।
हजुरआमा चुप लाग्नु न, किन झगडा गर्नुहुन्छ? बाबा मम्मीले हजुरलाई यो घरबाट निकाल्न मिल्दैन।
भयो भयो, दुनियाँ नहसाओ। बा आमा, अब तपाईँहरूले गाउँमा गएर काम गर्ने होइन, नत्र नराम्रो होला नि फेरि।
यो बुढेसकालमा हामीले चाहिँ दुःख गर्ने रहर छ र? औषधि खाने पैसा दिएन, बरु खाना भनेको they they नदे नदे, त्यही औषधिले त बाँचिरहेछौँ हामी।
ल ल, यो पैसाले औषधि किन्नु, गाउँभरि डुल्दै हिँड्ने चाहिँ होइन नि फेरि। खालि बेजत गरिरहेछ।
भन्ने बित्तिकै खुरुक्क निकालेर दिनुपर्छ। यही पैसा भए पनि छोरीको फी तिर्न हुन्छ। आउनुहोस् भित्र।
बुहारीले के भने के भने यस्तो व्यवहार त शत्रुले पनि गर्दैन।
बाआमा नरुनु न, बाआमा नरुनु न। बाबा मम्मीले हजुरलाई नहेरे पनि के भयो त, म हेरिहाल्छु नि, म लिएर आउँछु औषधि।
तिमीसित कहाँबाट छ र पैसा छोरी? तिमीले कहाँबाट ल्याउँछौ?
मलाई स्कुल जाँदा खाजा खान दिएको पैसा मैले खुद्रोकेमा जम्मा गरेर राखेको छु, त्यहीबाट लिएर आउँछु।
आज यस्तो दिन पनि आइपर्यो।
नरुनु न आमा। मेरो बाबा मम्मी पनि कस्ता हुन्, आफूलाई जन्म दिने बा आमालाई पनि किन यस्तो गरेका होलान्? औषधि किन्ने समेत पैसा दिनुहुन्न, के गर्ने होला अब? यस्तो बुढाबुढीको सेवा गर्यो भने धर्म हुन्छ भन्छन्, तैपनि मेरो त हजुरबा हजुरआमा। कसैले थाहा नपाउने गरी खुत्रुके फुटालेर हजुरबाको औषधि लिएर आउँछु। खाजा खान दिएको पैसा जोगाएर राख्दा पनि काम लाग्ने रहेछ यस्तो बेलामा। तर औषधिको कति पर्ने होला? अब यसो गर्छु, कतै बाबामम्मीको कोठामा कपडामा पैसा राखेको होला, त्यो पनि लिन्छु। औषधि किन्नलाई थप थप हुन्छ, तर नसोधिकन पैसा झिक्न नहुने हो। तैपनि यस्तो बेलामा के हुन्न। नरुनु न।
म भित्रबाट खुद्रुकी लिएर आउँछु अनि औषधि किनेर लिएर आउँछु।
पर्दैन पर्दैन छोरी, तेरो बाबा आमाले थाहा पायो भने तँलाई गाली गर्ला।
कसैले केही भन्दैन बा।
कस्तो दिन आयो बुढी हाम्रो।
बुढा, यस्तो दिन आउला भनेर सोचेको थिएन हामीले, किन नसोचेको भइदिन्छ।
अब यही पैसा लान्छु, यति भए पनि बा आमालाई औषधि किन्न थप थप हुन्छ। फेरि मम्मीले थाहा पाउने हो कि? ए सोध्नु भने मैले होइन भनिदिन्छु। बाको हालत देख्दा कस्तो हुन्छ आफूले।
यस्तो दिन पनि आयो बुढी। बिचरा यो बालकले खाइ नखाइ गरी खुद्रुकेमा जम्मा गरेको पैसाले आज औषधि खाएर बाँच्नु पर्यो। यो जिन्दगी पनि के जिन्दगी पाइएछ।
बुढा नरुनु न। बुढा, बुढा, नातिनी जान औषध लिएर आइज बुढालाई। बुढा नआत्तिनु न। हे भगवान, कस्तो दिन भोग्नु पर्यो। हे भगवान, हामीलाई मात्रै किन दुःख दिन्छ? ए छोरा, बुहारी आउन बाहिर, बुवालाई गाह्रो भयो। हामीलाई किन शत्रु जस्तै गर्छौ? बुढा, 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 अलि ठिक भयो तपाईँलाई? बुढा अलि ठिक भयो भने उठ्नु न, बिस्तारो उठ्नु त, यसरी ज्यान नछोड्नु न। अलि सिधा बस्नु न। अलि यसो गर्नु त, अलि सिधा। बुढा अलि ठिक भयो। नातिनी औषधि किन गएको छ? अलि ठिक भयो है बुढा? अलि ठिक भयो तपाईँलाई? नातिनी छिटो ल्याऊ।
पानी ठिक छ अहिले? पानी लिएर आउनु।
नातिनी औषधि आइसक्यो। नानी कुन चाहिँ अब कतिखेर खुवाउने हो?
त्यो दिनमा 3 चोटि हो, खानापछि।
यो छिटो गर्नु गाह्रो।
ए मेरो पैसा कसले चोर्यो भनेको त तिमीहरूको पो काम हो। मेरो पैसा चोरेर उल्टा मेरो छोरीलाई औषधि लिन पठाउने। लु खाऊ औषधि, औषधि, लु खाऊ अब औषधि।
बुहारी, बुवालाई यस्तो गाह्रो भएको छ, यो औषधि किन फालिस् तैँले?
अब त अति नै भयो।
गर्न पनि अति शत्रुलाई गर्ने
बाबा, बाबा बाहिर आउनु न।
बुढा।
होइन, के भयो? किन कराएको तिमीहरू सबैजना? अनि यो औषधि कहाँबाट आयो नि? अनि किन फाल्या?
मेरो पैसा चोरेर औषधि किनेर ल्याएका रहेछन् तिम्रा बा आमाले। अब पूजा गरेर राख न।
मम्मी, बाबाले चोर्नु भएको होइन पैसा। मैले खाजा खान दिएको पैसा खुद्रुकेमा राखेको थिएँ, त्यही फुटाएर लिएर आएको। बाबा, तपाईँ किन केही बोल्नु हुँदैन?
खुब ढाकछोप गरिदिरहेछ, बाठी हुँदिरहेछ। मेरो कुरा ध्यान दिएर सुन। अब यस्ता चोरको घरमा म बस्न सक्दिनँ। कि तिम्रा बाबुआमालाई राख कि मलाई राख।
बा आमा, अब म के गरौँ के?
केही गर्नु पर्दैन। तँलाई हाम्रो माया धेरै भएको, हामी नै यो घरबाट निस्केर जान्छौँ।
बुढा, यो बुढेसकालमा कहाँ जाने अनि? फेरि तपाईँ बिरामी हुनुहुन्छ, जाने कुरा नगर्नु।
पुगेला आएको पुगेला बुढी, यिनीहरूको मुख हेरेर एकछिन पनि बस्नु हुँदैन होला।
म के गर्ने?
नरोना तिमी, के गर्नु, कर्ममा जे लेखेको छ त्यही भोग्नै पर्ने रहेछ।
यता आइज, खुब नाटक गरिदिरहेछ, यता आइज, उठ, आइज भित्र।
बाबा, बाबा रोक्नु न।
भयो छोरी, भयो छोरी, केही हुँदैन, म छु नि, हामी छौँ नि तेरो लागि, पिर नगर।
बाबा, बाबा रोक्नु न प्लिज।
छोरी पिर नगर, हामी छौँ नि तेरो लागि। हेर, केही दिनमा बाबाआमा फर्केर आइहाल्नुहुन्छ नि, किन पिर गर्छिस्? नरो।
बुढा नजाउ न, नजाउ के बुढा।
आमा नमस्कार हजुर।
बाआमा के भयो, रुँदै हिँड्नु भएको छ त?
बा के भयो भन्नुहोस् न, किन यसरी रुँदै हिँड्नु भएको? यसरी रुँदै हिँडेको गाउँलेले देख्यो भने के सोच्लान् भन्नु त?
बाबु के भन्नु खोइ, हामी दुखीलाई सधैँ दुःखै दुःख।
बा आमा दाइ भाउजूलाई हामी सम्झौला, खुरुक्क नै हिँड्नु घर, बरु हामी पनि जाउँला, होइन त सुन्ता?
हो बुवा, ज्वाइँले ठिक भन्नुभयो। खासमा कुरा के रहेछ उतै गएर बुझौँ, अनि त्यसपछि त्यस्तै कुरा गर्नुभयो भने हाम्रै घर फर्क्यौँला नि।
छोरी, त कुन घरको कुरा गर्दैछस्? तेरा दाइ भाउजूले हामीलाई घरबाटै निकालिदियो,
छोरी, अब हामी त्यो घरमा जाँदैनौँ। आफैले जन्म दिएको सन्तानले त्यतिसम्म गरेपछि कसरी जानु त्यो घरमा?
फेरि हामी कसरी निहुँदै घर जानु? भयो, हामीलाई हाम्रै हालतमा छोडिदेऊ।
चुप लाग्नुहोस् आमा, आफ्नो घर जान पनि निहुरेको हुन्छ र? खुरुक्क नलाएर हिँड्नुहोस् घर।
हो आमा, त्यतिका सारा सम्पत्ति तपाईँहरूकै हो क्यारे, छोरा बुहारी तपाईँहरूकै हो, घर तपाईँहरूकै हो, तिनीहरूसँग किन डराउने? बरु ती छोरा बुहारीलाई चाहिँ निकाल्ने हो। जाम, बरु हामी पनि जान्छौँ, होइन सुन्ता?
अँ जाऊँ आमा, जाऊँ
जाम जाम।
हामी त नजाने बाबु,
होइन त्यसो भन्नुहुन्न आमा, जाम
जाऊँ, हामी जाउँ नि आमा।
जानै मन छैन।
फर्किनुपर्छ। त्यो घरमा छोरा बुहारी निक्लिन्छन् बरु। जाम
मलाई यो घरमा जानै मन छैन।
हिँड्नु न आमा, म छु नि।
कहाँ हो छोरा आमा? जाम हामी छौँ।
दाइ, भाउजू, ए दाइ,
ए बहिनी पो आगिरहेछ। ए ज्वाइँ साहब पनि हुनुहुन्छ, नमस्कार।
नमस्ते नमस्ते।
अब बसौँ न।
आफ्नै बाआमालाई त घरबाट निकाल्नुहुन्छ के हामीलाई बस्नु भन्नुहुन्छ? लाज लाग्दैन तपाईँहरूलाई?
हामीले निकालेको हो र बाआमा आफै जानुभएको
हजुर किन नाटक गर्नुहुन्छ? हामीले सबै कुरा थाहा पाइसक्यौँ।
भयो बाबु, यिनीहरूलाई भनेर केही फाइदा छैन, भनेको सुन्ने भयो पो भन्नु।
हो। हामी सुन्दैनौँ। छोरा र छोरी बराबर हो क्या र, लगेर पाले हुन्छ।
सम्पत्ति जति आफू खाने अनि बाआमालाई चाहिँ हामीले पाल्नु पर्ने?
बहिनी त बढी नगर है, यो हाम्रो घरको मामिला हो, तँलाई के को मतलब?
मेरा बाआमाको मतलब गर्न नपाउने मैले?
चुप लाग तिमी। भाइ अब के गर्ने हो आफै भन्नुहोस्।
के गर्ने नि, आफै लगेर पाले हुन्छ। निस्केर जानेलाई राखिँदैन हामी त। जाम आउनु बुढा।
छोरी आइज, आइज न आइज।
के खालको मान्छे रहेछ। बा आमा जाउँ हामीहरूकैतिर। सुन्ता हो जाउँ।
म पनि सहरतिर गएर बस्नु पर्ला जस्तो छ। भाइ बुहारीसँग बसेर साह्रै दिगदार भइयो। सधैँ बिहा गर बिहा गर भन्छन्। कहिले मैले बिहे गर्ला र छुटेर बसौँला जस्तो भयो होला भाइलाई।
नरुनु बा, जे हुनु भइसक्यो, हामी छौँ नि।
ज्वाइँ साहब, हामीलाई हाम्रै हालतमा छोडिदिनुहोस्, तपाईँहरू जानुहोस्।
हो ज्वाइँ साहब, हाम्रो लागि वृद्ध आश्रम छँदैछ नि। यदि बाँचेछौँ भने त्यहीँ भेटौँला, मरेछौँ भने सकिहाल्यो। हामी छोरी ज्वाइँलाई बोझ बन्न चाहँदैनौँ छोरी।
चुप लाग्नुहोस् आमा, तपाईँ आफ्नै छोरीकोमा जाँदा नि के अप्ठ्यारो हुन्छ र?
हो त आमा, छोरी ज्वाइँ भनेको पनि छोरा बुहारी जस्तै त हो नि। जाम।
हो जाउँ न त जाउँ, अन्त जानु लागेको होइन, आफ्नै छोरी ज्वाइँकोमा त हो नि।
केले छोडेर गएदेखि बिहेको कुरो गर्यो कि मलाई त रिस मात्र उठ्छ। नमस्ते नमस्ते। बस्नु। भाइ एकछिन आइज त भित्र।
किन हो दाइ?
आइज न आइज।
एकछिन। होइन दाइ, के भयो, किन बोलाउनु भयो?
होइन के हो, तैँले त सासू ससुरा दुवैजना ल्याएको छस् त।
दाइ, अब बा आमा यही घरमा बस्नुहुन्छ, बा आमालाई उता दाइ भाउजूले घरबाट निकालिदिनु भएछ, अनि मैले के गर्नु त? मैले त यहाँ लिएर आएँ, अब बा आमा यहीँ बस्नुहुन्छ।
के भनिस् के भनिस् फेरि भन् त, तँलाई अलिकति लाज शरम लाग्दैन? यत्रो गाउँ समाजले तेरो सासू ससुरा ल्याएर पाल्दा के भन्छ न?
बुवा आमा, म पानी लिएर आउँछु, एकछिन बस्दै गर्नुहोस्।
खुरुक्क तैँले कहाँबाट ल्याएको होस्, गएर पुऱ्याइदिइहाल त जा।
के कुरा गरे कि सबै बाआमाले सुनिसक्यो।
बुहारी तिमी नराम्रो नमान, समाजको नि ख्याल गर। एक दुई दिन राख्नु त ठिकै हो, सधैँ राख्न सकिन्न।
हेर, बा आमालाई सधैँ यो घरमा चाहिँ राख्न सकिन्न है, भोलि नै सल्लाह गरेर घर पठाइदिइहाल्यो हुन्छ।
बुढा, छोरी घर आउनु नआउनु, छोरी पो आफ्नो हुन्छ नि त, ज्वाइँ आफ्नो हुँदैन। हामी नआउने ठाउँमा आइएछ बुढा, मैले भनेको मान्नुहुन्न।
नआएर पनि कहाँ जानु, हाम्रो अन्त जाने ठाउँ नै कहाँ छ र बुढी? हेरौँ कस्तो गर्छन्, राम्रो भएन भने अन्त कतै विचार गरौँ न बुढी।
खोइ मलाई त राम्रो होला जस्तो लाग्दैन। आफ्नै छोरा त राम्रो गरेन, अर्का छोरा राम्रो गर्ला भन्ने आश छ तपाईँलाई?
कत्रो ठुलो स्वरले बोलेको कि अलि बिस्तारै बोल्न मिल्दैन? अहिले बाआमाले सुन्छन् बाहिर।
सुने के फरक पर्छ त? हामीले सधैँभरि पालिदिनको लागि तिनीहरूको सम्पत्ति हामीले खाएका छौँ र?
बुढी, तैँले त भन्थिस् नि घर छोडेर नजाउँ भनेर, के गर्नु, बस्नै सकिएन, घर छोडेर हिँडिहाल्यो। ए यहाँ पनि सुरु भयो, भित्र पस्नै नपाइकन अब के गर्ने होला बुढी? बुढी, मलाई एउटा गजबको आइडिया आयो,
कस्तो आइडिया बुढा? के गर्ने बुढा यो?
यो खाउँ, दुवैजना एकै ठाउँमा मरौँ, कसैलाई भार पनि भएन, कसैलाई गाह्रो पनि भइएन, कसैलाई बोझ पनि भइएन।
हुन्छ बुढा, म पहिला खान्छु,
म पहिला खान्छु,
म पहिला खान्छु।
होइन म पहिला खान्छु बुढी,
कहिले कहिले त मैले भनेको नि मान्नुहोस् न।
नाइ म पहिला खान्छु, तँभन्दा पहिला मर्छु म बुढी, पहिला म खान्छु अनि तिमी खाऊ, हामी सँगै मरौँ न है।
हस्, मान्छेलाई मरिन्छ कि भन्ने पिर छ, हामी आफै मर्नु परेछ।